साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। म हुँ बाबुराम गौतम र यहाँहरूलाई मैले ट्रेकिङका लगायत हिमाली र मधेसी, हिमालदेखि मधेससम्मका तराईसम्मका गतिविधिहरूलाई सम्प्रेषण गर्ने क्रममा मैले गाउँघरमा घटित पाखा पखेरामा घटित गतिविधिहरूलाई पनि यहाँहरूमाझ पस्कने गर्दछु। जसको क्रममा आज म माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मै छु र जहाँ एउटा काफलै काफलको जङ्गल छ, जहाँ काफल मजाले फल्छन्, त्यसै गरी कटुसहरू। र एउटा यो आज मैले तपाईहरूलाई विशेष गरी छत्रेको बारेमा जानकारी दिँदैछु। छत्रे के हो त? छत्रे एक किसिमको यस्तो वनस्पति हो जुन वनस्पति एउटा न्युरोको प्रजाति हो। ठुलो न्युरो भनेर पनि चिन्दछन् कतै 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 भने छत्रेको डाँठ भयङ्कर ठुलो हुन्छ। तपाईँ देख्दै हुनुहुन्छ दाजु दुर्गा प्रसाद गौतम अन्वेषक, उहाँले देख्नुहोस् त छत्रेको डाँठलाई यसरी उचाल्दै खुर्किँदै हुनुहुन्छ। जुन छत्रेको रुख यति ठुला ठुला रुखहरूलाई, छत्रेका रुखहरूलाई हेर्नुहोस् कति अल्का अल्का रुखहरू हुन्छन् र यस्ता अग्ला अग्ला छत्रेका रुखहरूलाई ढलाएर यति मोटा डाँठ हुन्छन् र यिनीहरूलाई ढलाएर खुर्कने काम गरिन्छ र खुर्किएर लगेर खम्बाको रूपमा प्रयोग गरिन्छ, जसले पिल्लरको काम गर्दछ। जुन विशेष गरी गोठ, प्लास्टिक घर अथवा प्लास्टिक टनेलमा धुरी बल्यासीको लागि युज गर्ने गरिन्छ। विशेष गरी गाई भैँसीको गोठहरूमा, प्लास्टिक टनेलहरूमा हामीले युज गर्ने गर्दछौँ। र छत्रेका यस्ता लामा लामा पातहरू, पुराना पुराना पात यसरी सुक्दै तल तल झर्दै गर्छन् भने नयाँ नयाँ पातहरू यसरी माथि आउने गर्दछन् र जसको क्रममा न्युराका जसरी नै मुन्टाहरू आउने गर्दछन् नयाँ पातहरू आउने क्रममा पनि, र ती मुन्टाहरूलाई, ती न्युराका जस्ता मुन्टाहरूलाई टिपेर बफाएर, यी मुन्टाहरूलाई टिपेर बफाएर अनि अचार बनाएर खाने प्रचलन पनि प्रशस्त पाइन्छ र हामीले पनि प्रयोग गर्ने गरेका छौँ कहिलेकाहीँ। भने यसको उपयोगिता धेरै छ। अचार खान पाइयो, यसको पात गाई बस्तुलाई घाँस पनि हुन्छ भने यसको रुखलाई हामीले पिल्लर, खम्बा वा खामुको रूपमा प्रयोग गर्न सक्छौँ। उचाल्नै नसकिने धेरै अग्ला, यिनीहरू झन्डै झन्डै 20 फिटसम्म अग्ला हुन्छन् छत्रे र सानादेखि ठुला कामसम्म छत्रेको हामीले प्रयोग गर्न सक्छौँ। र छत्रे प्लास्टिक घर बनाउन र त्यसै गरी गोठहरू, गाईबस्तुको गोठ बनाउन प्रयोग गरिन्छ, जसमा दाजु दुर्गा प्रसाद गौतम अन्वेषकसँग मैले केही कुरा हजुरहरू सामु पस्कन वा सेयर गर्न गइरहेको छु। उहाँ कडा परिश्रम गर्ने मेहनती एक कृषक पनि हुनुहुन्छ, उहाँ साहित्यसँग जोडिएको एक युवा साहित्यकार पनि हुनुहुन्छ र उहाँ गजल प्रेमी दुर्गा गौतम भनेर चिनिनुहुन्छ। त्यसैले उहाँले गजल र कविताहरू पनि प्रशस्त लेख्नुहुन्छ। दाजु नमस्कार,
नमस्कार,
हजुरलाई स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा।
धन्यवाद हो।
र हजुर आराम हुनुहुन्छ होइन?
एकदम।
अनि हजुरले अहिले त विशेष गरी यो छत्रे काट्दै हुनुहुन्छ, छत्रे काट्नुको भनौँ न उपयोगिता छत्रेको के छ?
यो छत्रे भनेको हाम्रो 15 वर्ष 20 वर्षसम्म पानीले नखाने राम्रो हुने हुनाले यसलाई खम्बाको रूपमा प्रयोग गर्दैछु मैले।
हजुर हजुर
प्लास्टिक टनेलमा युज गर्दैछु।
हजुर
यो फलामहरू अरू काठहरूभन्दा पनि अझै विशेष उपयोगी भएको हुनाले यसलाई टनेलमा लगेर हाल्ने।
हजुर, यो धेरै टिकाउ हुने हो होइन त?
एकदम एकदम।
15-20 वर्ष ढुक्कै।
र यसको यो जुन देखिएको छ यस्ता यो लहराहरू, यसका यो झुस्नाहरूबाटै बनेको छ।
हजुर
यहाँ भित्र एउटा हाड छ, यो हाड पनि एकदम बलियो हुन्छ।
हजुर हजुर हजुर,
यो हाडलाई नै जोगाउन यो झुस्नाहरूले पानी परे पनि यो कुहिँदैन, त्यसैले नै यो धेरै उपयोगी छ।
भूमिका खेलेको हुन्छ, कुहिँदैन।
धेरै उपयोगी छ है।
टनेल बनाउनु हजुर, प्लास्टिक
भनेपछि हजुरले प्लास्टिक टनेल बनाउँदै हुनुहुन्छ जसमा धुरी बल्यासी सबै हामीले छत्रेको बनाउँदैछौँ।
हजुर एकदम।
र यो गरेपछि हामीले प्लास्टिक टनेल बनाइसकेपछि हजुर त मेहनती कृषक हुनुहुन्छ, त्यसपछि हजुरले टनेलभित्र के के उत्पादन गर्ने हजुरले?
हजुर, यसमा यो टनेलमा मैले विशेष गरी सबै तरकारीहरू घरमा आवश्यक तरकारी बेचबिखनको लागि त होइन, यो अहिले मैले बनाउन खोजिरहेको घरमा उपयोगी विशेष त टमाटर हुन्छ यसभित्र, टमाटर, धनियाँ, गाजर अनि अरू क्याप्सिकमहरूदेखि लिएर धेरै तरकारीहरू अनि रायो सागहरू जुन मौसममा पनि उत्पादन गर्न सकिने हुनाले मैले यो टनेल बनाउन खोजिरहेको छु।
हजुर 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 हजुर। धन्यवाद छ हजुरलाई।
धन्यवाद।
र हजुरको व्यवसाय, हजुरले गर्न खोजेको जुन कृषि व्यवसाय छ, जुन गाई पालन, बाख्रा पालन लगायत टनेलका कार्यक्रमहरू गर्दै हुनुहुन्छ, त्यति मात्रै होइन सुन्तला खेती गर्नुभएको छ, गोबर ग्यासको प्रयोग गरेर ग्यास उत्पादन गर्दै हुनुहुन्छ, जे जति पनि कामहरू गर्दै हुनुहुन्छ ती सबै काममा हजुरका सफलता सफलता मिलुन् भन्ने मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना छ।
धन्यवाद।
र हजुरलाई सबै यो व्यवसायहरू फस्टाउँदै जाओस् होइन, अनि त्यसपछि हामीले फेरि विदेशको मुख ताक्न नपरोस्, अनि आफूले आँटे ताकेका कामहरू सबै सफल हुँदै जाउन् होइन। यत्रा यत्रा मेहनतका काम जस्तो कि अब यो त लगभग 1 क्विन्टल भन्दा पनि गरुङ्गो छ होइन, अब 1-1.5 क्विन्टलको छ। अब यत्रा यत्रा सामानहरू आफैले बोकेर धेरै मेहनत गरेर अब यसरी गर्दै हुनुहुन्छ होइन। यत्रो गरिसकेपछि त यसको सदुपयोग हुनुपर्छ, यसबाट केही फल प्राप्ति हुनुपर्छ, फल प्राप्ति होस् भन्ने शुभकामना पनि छ हजुरलाई।
एकदम एकदम धन्यवाद।
र यहाँहरू समस्तलाई ट्रेकर बाबु युट्युब च्यानलमा धेरै धेरै धन्यवाद हजुर।
यो लगिन्छ, यो लगिन्छ, गाडिन्छ, प्लास्टिकको घर हुन्छ। यो लगिन्छ, गाडिन्छ, प्लास्टिकको घर हुन्छ। हामी किसानहरूको कृषि नै बाँच्न निर्भर हुन्छ। यो लगिन्छ, गाडिन्छ, प्लास्टिकको घर हुन्छ। किसानहरू हामी बाँच्नलाई कृषि नै निर्भर हुन्छ। हेरौँ कति वर्ष टिक्छ यो, 20 वर्षको योजना हो। हेरौँ कति वर्ष टिक्छ यो, 20 वर्षको योजना हो। टनेल बनाइन्छ, टनेलभित्र साग हुन्छ, तरकारी हुन्छ, टमाटर हुन्छ।
वाह, धेरै धेरै धन्यवाद छ दाजु तपाईँलाई होइन। उहाँले एकदम अन the spot अहिले चाहिँ एउटा चाहिँ गजल पुऱ्याइहाल्नुभयो। उहाँले चाहिँ अहिले काम गर्दा गर्दै एउटा गजल उहाँले सम्झेर अथवा भनौँ न रचेर गाइसक्नुभयो। उहाँ एउटा अपार क्षमताको मान्छे पनि हुनुहुन्छ। र साथीहरू यहाँहरूलाई दाजुलाई धेरै धेरै धन्यवाद अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ट्रेकर बाबु युट्युब च्यानललाई माया गरिदिनु भएकोमा, लाइक गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा, सेयर र सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै गाउँपाखामा घटित गतिविधिहरूलाई मैले यहाँहरू सामु फेरि पनि पस्किने प्रतिज्ञा गर्दै यहाँहरूबाट आजको लागि ओझेल हुन चाहन्छु। धेरै धेरै धन्यवाद प्रियजन।